तपाईँको एउटा पार्टीले आज मात्रै एउटा निर्णय गर्यो चाहिँ यो उम्मेदवारहरूले चुनाव जितेपछि विजय जुलुस ननिकाल्नु र भनेर तपाईँको पार्टीले जुन भनेको छ, यो विषयमा तपाईँको भनाइ के छ?
जय घण्टी हजुर। हो हजुर, म खासै चाहिँ हजुरको चाहिँ विजय जुलुस मनाउन आएको पनि होइन।
हजुर।
र यो जुन पार्टीले विजय जुलुस नमनाउने भन्ने अवधारणा ल्यायो, मलाई एकदम खुसी लाग्यो र एकदमै राम्रो लाग्यो।
हजुर। हजुर।
वास्तवमा हुनुपर्ने कुरा पनि यही थियो।
हजुर।
र म खासमा चाहिँ हजुरको चाहिँ क्षेत्र नम्बर 2 बाट चुनाव प्रचार गर्ने क्रममा हाम्रो चाहिँ उम्मेदवार रमेश सापकोटाजीले यो झन्डा दिएर ल तपाईँ प्रचार गर्नुहोस् भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
र मेरो चाहिँ त्यो गर्ने कार्यकाल चाहिँ भ्याइयो, मैले गरी भ्याएँ आफ्नो गर्ने काम।
हजुर। हजुर।
र अब चाहिँ हाम्रो रमेश सापकोटाजीको चाहिँ काम सुरु भएको छ। म उहाँलाई यो झन्डा दिन आएको हो।
ए।
ल यो झन्डा तपाईँ अब बुझ्नुहोस्, यो झन्डामा एकचोटि हेरेर चाहिँ जनताको काम गर्नु होला भन्न आएको, म विजय जुलुस चाहिँ मनाउन आएको होइन।
तपाईँलाई विश्वास छ तपाईँको उम्मेदवारप्रति काम गर्नुहुन्छ भन्ने?
एकदमै एकदमै उहाँसँगको चाहिँ घर दैलोको कार्यक्रममा सहकार्य गरियो। उहाँहरूका सबै कुराहरू हेर्दाखेरि र पार्टीका नीतिहरू हेर्दाखेरि उहाँले एकदमै गर्नुहुन्छ भन्ने विश्वास।
तपाईँको सुर्खेत पश्चिम क्षेत्रबाट आउनुभयो, अझ भन्नुपर्दा पश्चिममा चाहिँ विशेष गरी पुराना दलहरूले वर्षौँ चुनाव जिते पनि, त्यहाँबाट चुनावहरू जिते पनि भनेको जस्तो विकास नगरेको देखिन्छ। पश्चिम चाहिँ विकासमा अलिक पछाडि परेको देखिन्छ। पश्चिम के छ, उहाँले चाहिँ पश्चिम बनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबै कुरा हाम्रो चाहिँ उम्मेदवार रमेश सापकोटाजीले हेरेर आउनु भएको छ, उहाँले आत्मसात गर्नुभएको छ। मैले भनिहालेँ नि, उहाँले चाहिँ एकचोटि यो झन्डालाई हेऱ्यो भनेदेखि उहाँले पश्चिम क्षेत्र सबैले चाहिँ हेर्नुहुनेछ र बुझ्नुहुनेछ। उहाँले एकदमै मनोसाथ गरेर काम गर्नुहुनेछ भन्ने आशा छ।
लगभग जितको नजिकै आइसक्नु भएको छ, खुसी कतिको हुनुहुन्छ?
अब यो खुसी त मैले भनिहालेँ नि त, म त कमै हुम्ला, अधिकांश मान्छे उहाँहरूलाई चाहिँ रुचाउने मान्छे धेरै हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, त्यही नै मेरो खुसी हो।
हस्, धन्यवाद।
धन्यवाद सबलाई।
दर्शकबिन, यहाँनिर सुर्खेत क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार रमेश कुमार सापकोटालाई चुनावी अभियानको बेला एकदमै घोडा सहयोग गरेर चुनाव जिताउनको लागि सहयोग गरेका व्यक्ति हुनुहुन्छ र सुर्खेतको पञ्चपुरीबाट उहाँ यहाँ घोडा लिएर आउनुभएको छ र उहाँसँग हामी केही कुरा गर्दैछौँ। तपाईँको आज चाहिँ यहाँनिर तपाईँले जुन एउटा चुनावी अभियानमा गर्नुभएको सङ्घर्ष थियो, त्यो सङ्घर्षको राम्रो प्रतिफल आउँदै गर्दाखेरि र तपाईँको उम्मेदवारले यहाँनिर चुनाव जित्दै गर्दा अझै भन्नुपर्दाखेरि चाहिँ विशेष गरी तपाईँले समर्थन गरेको पार्टीले देशैभरिबाट झन्डै झन्डै दुई तिहाई नै लिएर आउँदाखेरि कस्तो कस्तो फिल भइरहेछ तपाईँलाई?
फिल त एकदमै राम्रो फिल भइरहेको छ।
हजुर।
मलाई मात्रै फिल नभएर देशैभरिका चाहिँ परिवर्तन चाहने सबैलाई चाहिँ एकदमै राम्रो फिल भइरहेको छ।
हजुर। हजुर।
अब यो फिल मात्रै गरेर मात्रै पनि भएन, अब यस पछाडि चाहिँ राम्रो काम गर्नुहुनेछ भन्ने आशा र अपेक्षा चाहिँ बोकेका छौँ र गर्नुहुनेछ भन्ने चाहिँ लागिरहेको छ।
हजुर। अनि तपाईँको एउटा पार्टीले आज मात्रै एउटा निर्णय गर्यो चाहिँ यो उम्मेदवारहरूले चुनाव जितेपछि विजय जुलुस ननिकाल्नु र भनेर तपाईँको पार्टीले जुन भनेको छ, यो विषयमा तपाईँको भनाइ के छ?
जय घण्टी हजुर। हो हजुर, म खासै चाहिँ हजुरको चाहिँ विजय जुलुस मनाउन आएको पनि होइन।
हजुर।
र यो जुन पार्टीले विजय जुलुस नमनाउने भन्ने अवधारणा ल्यायो, मलाई एकदम खुसी लाग्यो र एकदमै राम्रो लाग्यो।
हजुर। हजुर।
वास्तवमा हुनुपर्ने कुरा पनि यही थियो।
हजुर।
र म खासमा चाहिँ हजुरको चाहिँ क्षेत्र नम्बर 2 बाट चुनाव प्रचार गर्ने क्रममा हाम्रो चाहिँ उम्मेदवार रमेश सापकोटाजीले यो झन्डा दिएर ल तपाईँ प्रचार गर्नुहोस् भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
र मेरो चाहिँ त्यो गर्ने कार्यकाल चाहिँ भ्याइयो, मैले गरी भ्याएँ आफ्नो गर्ने काम।
हजुर। हजुर।
र अब चाहिँ हाम्रो रमेश सापकोटाजीको चाहिँ काम सुरु भएको छ। म उहाँलाई यो झन्डा दिन आएको हो।
ए।
ल यो झन्डा तपाईँ अब बुझ्नुहोस्, यो झन्डामा एकचोटि हेरेर चाहिँ जनताको काम गर्नु होला भन्न आएको, म विजय जुलुस चाहिँ मनाउन आएको होइन।
तपाईँलाई विश्वास छ तपाईँको उम्मेदवारप्रति काम गर्नुहुन्छ भन्ने?
एकदमै एकदमै उहाँसँगको चाहिँ घर दैलोको कार्यक्रममा सहकार्य गरियो। उहाँहरूका सबै कुराहरू हेर्दाखेरि र पार्टीका नीतिहरू हेर्दाखेरि उहाँले एकदमै गर्नुहुन्छ भन्ने विश्वास।
तपाईँको सुर्खेत पश्चिम क्षेत्रबाट आउनुभयो, अझ भन्नुपर्दा पश्चिममा चाहिँ विशेष गरी पुराना दलहरूले वर्षौँ चुनाव जिते पनि, त्यहाँबाट चुनावहरू जिते पनि भनेको जस्तो विकास नगरेको देखिन्छ। पश्चिम चाहिँ विकासमा अलिक पछाडि परेको देखिन्छ। पश्चिम के छ, उहाँले चाहिँ पश्चिम बनाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबै कुरा हाम्रो चाहिँ उम्मेदवार रमेश सापकोटाजीले हेरेर आउनु भएको छ, उहाँले आत्मसात गर्नुभएको छ। मैले भनिहालेँ नि, उहाँले चाहिँ एकचोटि यो झन्डालाई हेऱ्यो भनेदेखि उहाँले पश्चिम क्षेत्र सबैले चाहिँ हेर्नुहुनेछ र बुझ्नुहुनेछ। उहाँले एकदमै मनोसाथ गरेर काम गर्नुहुनेछ भन्ने आशा छ।
लगभग जितको नजिकै आइसक्नु भएको छ, खुसी कतिको हुनुहुन्छ?
अब यो खुसी त मैले भनिहालेँ नि त, म त कमै हुम्ला, अधिकांश मान्छे उहाँहरूलाई चाहिँ रुचाउने मान्छे धेरै हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, त्यही नै मेरो खुसी हो।
हस्, धन्यवाद।